हेर्न सक्नुहुन्छ भ्यू तपाईँहरूले। अहिले चाहिँ यसो बिहान बिहान भएर त्यति साह्रो राम्रो देखिएन तर भ्यू चाहिँ अति बवाल छ है कसम। हेर्न सक्नुहुन्छ यहाँदेखि तपाईँहरूले अति बवाल छ फेरि भ्यू चाहिँ, तर बिहान बिहान यस्तो राम्रो देखिएन। यहाँ हेर्न सक्नुहुन्छ घर, पुरानो घर है यो चाहिँ, अब पुर्खालीहरूले बनाएको, पुरानो पुरानो मान्छेहरूले बनाएको होइन। अहिले चाहिँ मोडर्न जमाना आइसक्यो, मोडर्न टाइपको भइसक्यो अहिले चाहिँ सबैहरूको घरहरू होइन। अहिले पनि यहाँ चाहिँ यस्तै छ होइन। हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूले, अति बवाल छ, अति बवाल छ। हेलो गाइस, तपाईँहरूलाई चाहिँ आज म देखाउनेछु राजाको घर टाइपको, हेर्न सक्नुहुन्छ। यो घर चाहिँ कसम अब हुन्छ नि एउटा राजाको टाइप्सको घर टाइप्सको छ यो चाहिँ। पहिलाको मान्छेले बनाएको भन्ने सुन्ने अनुसार चाहिँ हो। मैले यसको बारेमा त्यति थाहा चाहिँ छैन, तरै पनि तपाईँहरूलाई देखाउनेछु। हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब कस्तो हुन्छ भने यो चाहिँ राजाको घर टाइप्सको है भन्छु हामी चाहिँ। अब पहिलेदेखि यही कुराहरू चाहिँ आएको थियो, अनि तपाईँहरूलाई पनि मैले देखाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ ठ्याक्क त्यहाँ माथि चिया बसेर खाने ठाउँ छ होइन। अति बवाल छ, अति अति बवाल छ। हेर्न सक्नुहुन्छ तपाईँ अहिलेको भ्यू दामी लागिरहेको छ भ्यूहरू, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ घाम लाग्नु थालिरहेको छ हल्का हल्का अहिले चाहिँ होइन। अब हेरौँ, मलाई यहाँदेखि चाहिँ मामाले पुग्नुलाई अब लगभग मलाई 10-15 मिनट लाग्न सक्छ होइन। हेर्न सक्नुहुन्छ मेरो मामाले जाने रोड होइन। आज चाहिँ अब तपाईँहरूलाई जति सक्दो म राम्रो राम्रो भ्यूहरू देखाउन ट्राई गर्छु। अब हेरौँ न कस्तो हुन्छ, कोसिस मेरो जारी छ तपाईँहरूलाई मैले भ्यूहरू देखाउने। अहिले चाहिँ म आँटी रोडसम्म पुगिसकेको छु होइन। मेरो मामा अब यहाँदेखि चाहिँ मेरो मामाले लगभग यस्तै लाग्छ होला 10 मिनट जति होइन। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पहिला एउटा सानो कुवा थियो क्या, जस्तो एउटा कुवा कि खोला एउटा पौडी खेल्ने जस्तो, मतलब अब तपाईँहरूलाई म यहाँ देखाउनेछु। हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ पुरानो बाटो हो, हाम्रो मामाले जाने जस्ट खाली जाने रोड होइन पहिलाको। यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, पहिला चाहिँ एउटा आल जस्तो थियो होइन। अब यहाँदेखि तपाईँहरूलाई होइन देखाउनेछु भ्यू कस्तो देखिने रहेछ भनेर। हेर्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ तपाईँहरूले राम्रोसँग त देख्न सकिनँ होला, तर पनि म देखाउने ट्राई भन्छु। अति बबाल, अति बबाल। यो ठाउँ चाहिँ मलाई पिस लाग्छ। हेर्न सक्नुहुन्छ कस्तो शान्त छ, न त के को आवाज। हेर्न सक्नुहुन्छ मलाई कागतीको बोट बबाल बबाल। यहाँ तपाईँहरूलाई मैले मेरो मामालीको भ्यू देखाउँदैछु। हेर्न सक्नुहुन्छ भ्यू हाम्रो मामालीको। यहाँ चाहिँ मेरो मामाली हो यो ठाउँ चाहिँ। अब यहाँदेखि लगभग लाग्छ होला अझै पनि 10-15 मिनट, 10 मिनट जति चाहिँ लाग्छ होला। मजाले हिँड्नु भने चाहिँ 5 मिनट नै हो। अब धेरै बाइकमा हिँड्ने बानी भएर चाहिँ अलिकति पहिलेको जस्तो हिँड्नु सकिँदैन होइन। अहिले हल्का बानीहरू मैले हटाउँदैछु होइन।
बिस्तारै बिस्तारै अब हिँड्नुपर्छ। यसो भ्लग स्लग बनाउनु फर्स्ट टाइम हो मेरो पनि अहिले भ्लगहरू। त्यही कारण चाहिँ राम्रोसँग अहिले मलाई बोल्नु सोल्नु आउँदैन, के भन्नु भन्नु हुन्छ, घरिघरि अड्किन्छु पनि होइन। यहाँदेखि हेर्न सक्नुहुन्छ भ्यू तपाईँहरूले, अति दामी छ। यो परको रोड चाहिँ हाम्रो यो के अरे तेह्रथुम जाने रोड हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ हल्का कुहिरोहरू ढुसुहरू लागेर राम्रोसँग सिनहरू देख्न पाएन। हेर्न सक्नुहुन्छ रोड। अब चाहिँ यहाँदेखि लगभग 10-15 मिनट, 10 मिनटभन्दा पनि 5 मिनट चाहिँ लाग्छ होला सायद मेरो अन्दाजीमा चाहिँ। अब हेरौँ कति लाग्छ, तपाईँहरूलाई देखाउने छु आज मैले मामालीमा के के गर्छु भनेर होइन। अहिले चाहिँ घर फर्केको अवस्था होइन, अहिले चाहिँ म घर फर्किरहेको छु। अब लगभग म 10-15 मिनट पछाडि घर पुग्नेछु होइन। हजुरहरूलाई सानो इन्फर्मेसन त दिइराख्नु पऱ्यो नि त, म के गर्दैछु कसो गर्दैछु भनेर चाहिँ होइन। हेर्न सक्नुहुन्छ रोड असम हिँड्दा हिँड्दा गर्मीले होइन थकिसकेँ म चाहिँ। अब गएर ठ्याक्क एकचोटि नुहाउँछु होला। अनि आज चाहिँ यसो फुटबल प्रोग्राम पनि छ हाम्रो गाउँघरमा होइन, दसैँको यसो फुटबल टुर्नामेन्ट। अब ठिक छ, तपाईँहरूलाई चाहिँ सबै कुराहरू चाहिँ देखाउन सकिनँ मामालीको होइन। अब जति सक्दो मेरो देखाउनु प्रयास गरेँ। अब यस्तै हो, सुरु सुरु स्टार्टिङमा यस्तै हुने रहेछ। अब बिस्तारै बिस्तारै ग्रो अप हुँदै जान्छ, हल्का हल्का हरेक कुराहरू डेभलप हुन जान्छ। अनि देखाउने छु तपाईँहरूलाई राम्रोसँगले। यो अब जुन ठाउँमा पुगेको थिएँ त्यो ठाउँमा फेरि पुगिसकेँ होइन। अब चाहिँ घर पुग्न लागिसकेँ। हेर्न सक्नुहुन्छ भ्यू, अघिको भ्यू अघि राम्रोसँग देखेको थिएन होला, अहिले चाहिँ सब आकाशहरू खुलिसक्यो। भ्यूहरू हेर्न सक्नुहुन्छ, अति राम्रो भइसक्यो, ड्याम देख्न थालिसकेको छ, हेर्न सक्नुहुन्छ। अवश्य म यहीँ मेरो भ्लगलाई अन्त्य गर्न चाहन्छु, स्टप गर्न चाहन्छु र सबैजनालाई बाई बाई।